नमस्कार, फटाफट समाचारमा स्वागत छ। म मिनु मोक्तान। सुरुवातमा हेडलाइन्स। मुलुकलाई शान्ति क्षेत्र घोषणाको महत्व बढ्दै गएको अध्यक्ष दाहालको भनाई। टकरावयुक्त राजनीतिक चपेटाबाट जोगाई राष्ट्रिय स्वाधीनता कायम गर्न सुझाव। सहकारी प्रकरणमा काङ्ग्रेस एमाले ठूला नेताको संलग्नता देखिएकै कारण प्रकरण लुकाउने प्रयासमा अध्यक्ष थापाको आरोप। तामझामका साथ संविधान दिवस मनाए तापनि जनताप्रति कुनै उत्साह नरहेको टिप्पणी। करातेकी एरिका गुरुङले खेल जीवनमा अर्को इतिहास रच्न सफल। सेमिफाइनल खेलमा थाइल्यान्डकी केवलिन सोङलिन 8का विरुद्ध 0 अन्तरले पराजित। र रुसमा युद्धका कारण मरेको संख्या निरन्तर बढ्दै हालसम्म 70,000 भन्दा धेरै सेनाको मृत्यु। सरकारी प्रतिवेदन अन्य ओपन सोर्समा उल्लेख भएका नामहरू समेत सङ्कलन।
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईँको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईँको अमूल्य जीवन, तपाईँको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi speciality hospital.
प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकाको न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा जारी संयुक्त राष्ट्रसङ्घ महासभाको 79औं महाधिवेशनमा भाग लिनका लागि प्रस्थान गरेका छन्। शुक्रबार राष्ट्रसङ्घ महासभामा भाग लिन प्रधानमन्त्री ओली नेतृत्वको टोली अमेरिका प्रस्थान गरेको हो। टोलीमा प्रधानमन्त्री पत्नी राधिका शाक्य, प्रधानमन्त्रीका सल्लाहकार विष्णु रिमाल र परराष्ट्र सचिव सेवा लम्साल लगायत रहेका छन्। परराष्ट्र मन्त्रालयका अनुसार प्रधानमन्त्रीले असोज 10 गते संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्ने, असोज 8 गते महासभाको साधारण बहसको उद्घाटन सत्र र असोज 9 गते अमेरिकाका राष्ट्रपति जो बाइडेनले आयोजना गर्ने स्वागत समारोहमा सहभागी हुने कार्यक्रम रहेको जनाएको छ। कार्यक्रममा सहभागी भएर प्रधानमन्त्री असोज 14 गते स्वदेश फर्कनेछन्। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाललाई शान्ति क्षेत्र घोषणाको महत्व बढ्दै गएको बताएका छन्। जनस्तरबाट गठित शान्ति क्षेत्र अभियानले बुझाएको ज्ञापन पत्र बुझ्दै अध्यक्ष दाहालले नेपाललाई टकरावयुक्त बन्दै गएको विश्व राजनीतिको चपेटाबाट जोगाउँदै राष्ट्रिय स्वाधीनता कायम गर्न उक्त प्रस्ताव अघि बढाउने बेला आएको बताए। अब शान्ति क्षेत्रको प्रस्ताव देश बचाउने महत्त्वपूर्ण एजेन्डा हुन सक्ने उनको भनाइ छ। आफूहरू केन्द्रीय समितिको बैठकको तयारीमा रहेकाले उस्तै परे यही बैठकबाट पनि एउटा प्रस्तावको रूपमा लैजान सकिने पनि जानकारी दिए। अध्यक्ष प्रचण्डले विश्व शान्तिको केन्द्र लुम्बिनीलाई प्रमुख आधार बनाएर शान्ति क्षेत्रको रूपमा अघि सार्न आवश्यक हुने उल्लेख गर्दै यसमा जनस्तरबाट बहस थालिनु सकारात्मक भएको बताए। साथै आफ्नो पार्टीको तर्फबाट सोही अभियानलाई सहयोग हुने प्रतिबद्धता समेत व्यक्त गरे। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले अहिले राजनीति अपराधीकरण र फोहोरी खेल बढेर गएको बताएका छन्। संविधान दिवसको उपलक्ष्यमा आयोजित सांस्कृतिक पुरस्कार 2081 कार्यक्रममा बोल्दै राजनीति आफैमा फोहोरी खेल नभएको तर राजनीतिलाई गलत रूपमा प्रयोग गर्ने गरिएको बताए। उनले राजनीतिमा आपराधिक क्रियाकलापको अन्त्य हुनुपर्नेमा जोड दिए।
परिवर्तन त धेरै भयो, धेरै भयो, तर चाहिँ खास ठाउँमा खास रूपमा जनताले खोजेको जस्तो आचरण व्यवहार राज्यले अझै पनि देखाउन नसक्दाखेरि हामीले त्यो अनुभूति गरेको। पोलिटिक्स डर्टी हुँदै गयो भन्छु मैले है। हरिवंशजीको भनाइमा म सहमत छु व्यक्तिगत रूपमा। पोलिटिक्स चाहिँ हाम्रो डर्टी हुँदैछ। हामी स्कुलमा चाहिँ पढाउँदा मैले भन्दाखेरि पनि मैले त त्यो कुरा विरोध गर्थेँ, तर हाम्रो जेनरल कुरा के थियो भने politics is a dirty game भनेर चाहिँ विद्यार्थीहरूले मास्टरहरूले सिकाइराखेका हुन्थ्यो। त्यो गलत कुरा थियो। पोलिटिक्स डर्टी गेम होइन, dirty politicians makes politics dirty. आज हाम्रो पोलिटिक्समा चाहिँ क्रिमिनलाइजेसन अफ the politics अथवा पोलिटिसाइजेसन अफ the criminals जुन जुन ढङ्गले भइरहेको छ हो, यो चिजको अन्त्य हुनुपर्ने आजको स्थिति हो। हाम्रो कहीँ न कहीँ हाम्रो ऐनले, हाम्रो कानुनले, हाम्रो संविधानले कहीँ संशोधन गर्नुपर्छ, कहीँ अवरोध गरिरहेको छ। यो चाहिँ तपाईँको अपराधीकरण हुँदै गएको, अपराधलाई चाहिँ राजनीतिकरण गर्दै गएको जुन चाहिँ हाम्रो व्यवहार छ, यो व्यवहार रोकथाम गर्ने कहीँ ठाउँमा संविधानको कुनै धारा थप्नुपर्छ भने त्यहाँनिर थपौँ संविधान संशोधन गर्दाखेरि।
मन्त्री गुरुङले संविधानको आयु लामो बनाउने हो भने परिवर्तनको र संशोधनका गुन्जायस खोज्नुपर्ने धारणा राखे। अहिलेसम्म धेरै पटक संशोधन गरेकैले संविधानहरू जीवित रहेको बताउँदै समय अनुकूल परिवर्तन गरे मात्र संविधानलाई जीवित राख्न सकिएको उनको भनाइ छ। उनले आज देशका समस्या कहाँ छ भनेर पहिचान गर्न आवश्यक रहेको भए तापनि समस्याको पहिचानमा नै अन्यलता रहेको बताए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जनतालाई आशाको सन्देश दिनुपर्ने बताएका छन्। शुक्रबार नेकपा एस बागमती प्रदेश कमिटिको 10औं राष्ट्रिय महाधिवेशन सन्देश सभालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले आशा पैदा गर्ने काम आशावादीहरूको भएकाले आशाको सन्देश दिनुपर्ने बताएका हुन्।
निराश हुनेहरूको काम निराशा पैदा गर्ने मात्रै हो। आशा पैदा गर्ने काम आशावादीहरूको हो। हामीले आशाको सन्देश दिने हो। आजसम्मको अनुभवले बताएको छ, निराश मान्छेबाट भुट्टी भाङ केही काम हुँदैन। आशावादी मान्छेले नै समाज परिवर्तन गर्छ, सत्ता परिवर्तन गर्छ, जनताको विश्वास जित्छ, सङ्गठन बनाउँछ, सङ्गठनलाई देशव्यापी रूपमा बलियो बनाएर लान्छ। त्यसो हुनाले एउटा भाष्य पैदा गर्न खोजियो। पहिलो के, विद्रोहको औचित्य छ कि छैन? यो विद्रोहको औचित्य पुष्टि गर्न सकिन्छ सकिँदैन? अझै पनि फाटफुट यस्ता कुराहरू भन्ने गरेको सुनिन्छ। यस्ता कुनै भ्रममा नपर्नुहोस्। हामीले विद्रोह एकदम जायज विषयलाई लिएर गरेका थियौँ। हामीले चुनौती दियौँ संविधानलाई मिच्न खोज्ने प्रवृत्तिका विरुद्धमा, कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्ने प्रवृत्तिका विरुद्धमा, कम्युनिस्ट पार्टीलाई क्रान्तिकारीकरणबाट च्युत गर्ने प्रवृत्तिका विरुद्धमा, कम्युनिस्ट पार्टीलाई सर्वहारा वर्गीय चरित्रबाट च्युत पार्ने प्रवृत्तिका विरुद्धमा, व्यक्तिवादी प्रवृत्तिलाई त्यहाँ झाँगिन दिने प्रवृत्तिका विरुद्धमा हामीले विद्रोहको बिगुल फुकेका हौँ।
साथै कतिपय पार्टीका नेता कार्यकर्ताले पार्टी र पार्टीप्रति विश्वास नगर्ने जनतामा निराशा पैदा गर्ने काम गरिरहेको उल्लेख गरे। अध्यक्ष नेपालले चुनाव नजितेपछि पार्टी विरुद्ध असन्तोष पोख्दै हिँड्ने निराशा पैदा गर्ने सबैलाई कारबाही हुने समेत बताए। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अम्बर बहादुर थापाले शिक्षा विधेयकलाई व्यवस्थित गर्न निरन्तर छलफल आवश्यक रहेको बताएका छन्। शुक्रबार विद्यालय शिक्षा विधेयक 2080 माथि संशोधनकर्तासँगको छलफलमा सभापति थापाले समितिभित्रै छलफल गरेर सकिएन भने सबै दलका सचेतक सभामुखलाई राखेर अगाडि बढ्न सकिने भन्दै यस विषयमा छिटो छलफल गर्नुपर्ने बताए।
यो शिक्षा विधेयकलाई व्यवस्थित गर्ने हो भने हामीले कन्टिन्युली अगाडि बढ्नुपर्ने हुन्छ। मेरो हकमा भन्नुहुन्छ भने म तिहार पनि नमान है, त यहीँ बस्छु, दसैँ पनि नमान भने पनि म तयार छु। त्यसो भए हुनाले यो विधेयकलाई कसरी हाम्रो समितिले टेबल गर्ने हो र टेबल गर्दा मैले त भनी पनि दिएको छु कि जस्ताको तस्तै टेबल गर्न सकिँदैन। यो विधेयक जस्तो आएको छ त्यस्तै विधेयक टेबल गर्न सकिँदैन। यसलाई अबको शिक्षाको मोडल कस्तो हुने, यसभित्र प्रवेश कसरी गराउने, यो विषयमा दफावार छलफलमै यी आइडियाहरू लिएर मान्यज्यूहरूले यसका ध्यान गरेर कसरी जान सकिन्छ, यही विधेयकभित्रै प्रवेश कसरी गराउन सकिन्छ भने हामीले अरू कुरा खोजेर अर्थ छैन र हामीले यही भित्रै प्रवेश गराउन सक्छौँ। सकिएन भने मान्यज्यूहरूले भने जस्तै नेतृत्वसँग छलफल गर्ने अनि अरू जाने सबै दलका सचेतकहरूलाई राख्ने, सभामुखज्यूलाई राख्ने, ल यो तरिकाले ल्याएर आउनुहोस् भनेर उहाँहरूले लिखित रूपमा निर्णय गर्नुभयो भने हामीलाई त्यो अप्ठ्यारो केही छैन। सरकारले र जाने दलका नेताहरूले यो तरिकाले ल्याउनुहोस् है भनेर भन्नुभयो भने हामीले त्यही तरिकाले हामीले आफ्नो मोडालिटीलाई नै चेन्ज गरेर त्यो अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्छ। त्यसैले यो विषयलाई हामीले एकदमै ध्यान पुर्याउनु पर्नेछ।
यसको साथै उनले दशैं तिहारपछि वा सदन नचलेसम्म निरन्तर रूपमा विधेयकमाथि छलफल अगाडि बढाउने बताउँदै समितिमा निर्णय गर्ने बेला 3-4 जना बाहेक सदस्यहरू नहुने भन्दै गुनासो व्यक्त गरे। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले सहकारी प्रकरणमा काङ्ग्रेस र एमाले संगठनका ठूला नेताको संलग्नता देखिएकाले प्रकरणलाई भित्रभित्रै फासफुस पार्ने प्रयास भइरहेको आरोप लगाएका छन्। शुक्रबार काठमाडौँमा आयोजित राप्रपा नेपाल उपत्यकाको बृहत कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अध्यक्ष थापाले सहकारी प्रकरणमा सभापति रवि लामिछानेको नाम आउँदा जोडतोडसँग हंगामा भए तापनि काङ्ग्रेस र एमालेका नेताको संलग्नता देखिने बित्तिकै प्रकरणलाई लुकाउन खोजेको बताए। उनले छानबिन समितिको प्रतिवेदनले एकातिर क्लिन चिट पाए सभापति लामिछानेले भनेको र अर्कोतिर समितिले कारबाहीको माग गरेको भन्ने समाचार आएकोमा प्रतिवेदनमाथि प्रश्न समेत गरे।
सहकारी ठगी प्रकरणको बारेमा धेरै ठुलो हो हल्ला र हङ्गामा भयो। कैयौँ दिनसम्म संसद अवरुद्ध भयो। छानबिनको निमित्त भनेर संसदीय समिति गठन भयो र अन्ततोगत्वा जब सहकारी ठगीमा प्रकरणमा रवि लामिछाने मात्र होइन, काङ्ग्रेस र एमालेका पनि ठुला ठुला नेताहरूको नाउँ आउन थाल्यो। त्यसपछि पहिले पहिले झैँ जसरी भ्रष्टाचारको काण्डलाई दबाइएको थियो, त्यसै गरी यो सहकारी ठगी प्रकरणलाई पनि फासफुस गर्ने भित्री भित्रै षड्यन्त्र गरिराखेका छन्। संसदीय छानबिन समितिले दिएको त्यो काइते प्रतिवेदन हेर्नुहोस् त, कस्तो प्रतिवेदन हो। एक थरी भन्छ क्लिन चिट पायो रवि लामिछानेले भनेर भन्छ, अर्को तर्फ पक्षले भन्छ होइन त्यसलाई कारबाहीको सिफारिस भएको छ। यो जसले जे पनि भन्न मिल्ने, देख्न मिल्ने कस्तो किसिमको काइते प्रतिवेदन पेश गरेका छन्। वास्तवमा यो मुख्य रूपले म प्रष्ट छु, हेर्नुहोस्। सुरुमा रवि लामिछाने मात्रै आउँदाखेरि धेरै जोडतोडसँग हङ्गामा भयो। जब काङ्ग्रेस र एमालेका नेताहरूको पनि सहकारी ठगीमा नाउँ आउन थाल्यो, फेरि काले काले मिलेर खाउँ भाले भने जस्तै फासफुस बनाउने काम गरे।
अध्यक्ष थापाले सरकारले र सत्तामा भएका दलहरूले ठूलो तामझामका साथ संविधान दिवस मनाए तापनि जनताको कुनै उत्साह नरहेको बताएका छन्। सरकारले संविधान दिवसमा सैनिक मञ्चमा गरेको कार्यक्रममा होस् वा दरबार मार्गको कन्सर्ट, दुवैमा जनताको उपस्थित उत्साहजनक नदेखिएको भन्दै त्यसबाट संविधान दिवसमा जनताको कुनै उत्साह छैनन् भन्ने प्रमाणित भएको बताए। फटाफट समाचार जारी छ, अहिलेलाई छोटो व्यापारिक विश्राम।
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईँको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईँको अमूल्य जीवन, तपाईँको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi speciality hospital.
कुनै राम्रो हार देखाउनुस् न।
यी लिनुहोस्, 22 क्यारेटको नयाँ डिजाइन।
नो, मलाई त 24 क्यारेट नै चाहिन्छ।
हेर्नु यो कस्तो राम्रो है।
आहा, क्वालिटी र कम्फर्टमा सम्झौता, मलाई त ब्रान्डेड नै चाहिन्छ।
कुन चाहिँ दिउँ त म्याम?
यसलाई त हाई क्वालिटीकै दिनुस्।
यस, मेरो लागि त क्वालिटी टप प्रायोरिटी।
सब थोकमा क्वालिटी र ब्रान्ड खोज्ने अनि खाने तेलमा चाहिँ बाहिरी सजावटमा भन्दा भित्री बनावटमा ध्यान दिनुपर्छ केटी। आज सस्तो र गुणस्तरहीन तेल प्रयोग गर्दा पछि रोग लागेर धेरै खर्च र दुःख भोग्नुपर्छ। अत्याधुनिक प्रविधिबाट नेपालमै उत्पादित 100% शुद्ध सेलो सनफ्लावर तेल। परिकारको स्वाद र परिवारको स्वास्थ्यका लागि सधैँ सेलो सनफ्लावर तेल नै प्रयोग गरौँ। गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। विभेद विरुद्ध दलितका लागि दलित अभियानको नेल लगाएर प्रदर्शन गरेको 45 दिन पूरा भएको छ। शुक्रबार पत्रकार सम्मेलन गर्दै अभियानका संयोजक खगेन्द्र सुनारले नेल खोलेर दलितलाई खै भन्ने प्रश्न सहितको पहिलो चरणको नेल प्रदर्शन स्थगन भएको जानकारी गराएका छन्। संयोजक सुनारले दलितको माग पूरा नभए फेरि 6 महिनापछि पुनः प्रदर्शन गर्ने चेतावनी दिएका छन्। उनले 6 महिना पछाडि वार्की पार हुने गरी तयारीका साथ काठमाडौँ आउने बताए।
यो त एउटा प्रिमियर सो मात्रै हो, फाइनल मुभी त अझै बाँकी छ। यसको फाइनल वार पार हुन त अझै पनि बाँकी छ। हामी आउँछौँ, जरुर आउँछौँ, यही ठाउँमा आउँछौँ, फर्की फर्की आउँछौँ, इतिहास रच्ने गरी आउँछौँ। यति सजिलै भाग्नेवाला छैनौँ। यो हतकडी एकछिन खोलेर, यो नेल एकछिन खोलेर राखेको मात्र हो, यो छोडेका छैनौँ। हामीले बिसाएको मात्र यो एकैछिनलाई, केही समयलाई बिसाएको मात्र हो, हामीले योलाई छोडेका छैनौँ। यो अझै मजबुत भएर जान्छ। 45 दिन पहिला म एक्लैले लाएको थिएँ, हिजो 20 जना साथीहरूले नेल लाउन तयार हुनुभयो। नेल नभएर हो, सबै दलितहरू हिजो नेल लाउन तयार भएर आउनु भएको थियो। अब अर्को कार्यक्रममा एकचोटि।
पछिल्लो पटक मन्त्रीपरिषद गठन असमावेशी भएको, 1.5 दर्जन राजदूत नियुक्ति गर्दा समेत समावेशी व्यवस्थालाई बेवास्ता गरिएको, जातीय भेदभाव र छुवाछुतको निर्मूल पार्नका लागि सरकारले प्रभावकारी कानुन, नीति, कार्यक्रम र बजेटको समेत प्रबन्ध नगरेको भन्दै युवाहरूले विभिन्न प्लेकार्डसहित र्याली निकालेर दलितलाई खै भन्दै प्रदर्शन गर्दै आएका थिए। अब आर्थिक समाचार। बागमती प्रदेश सरकारको राजस्व सङ्कलनमा वृद्धि भएको छ। गत आर्थिक वर्ष 2080-81 को भाद्र मसान्तसम्मको आयभन्दा 22.03%ले आर्थिक वर्ष 2081-82 को भाद्रसम्मको राजस्व सङ्कलन वृद्धि भएको आर्थिक मामिला तथा योजना मन्त्रालयले जनाएको छ। मन्त्रालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2081-82 को भाद्र मसान्तसम्म 2 अर्ब 65 करोड 43 लाख 42 हजार सङ्कलन भएको हो। आर्थिक वर्ष 2080-81 को भाद्रसम्म 2 अर्ब 17 करोड 52 लाख 11 हजार राजस्व गरेको प्रदेश सरकारले आर्थिक वर्ष 2081-82 मा 47 करोड 91 लाख 31 हजार बढी राजस्व सङ्कलन गर्न सफल भएको छ। मन्त्रालयको प्रशासन महाशाखा प्रमुख होमनाथ रिजालका अनुसार गत आर्थिक वर्ष 2080-81 मा अनुमानको 62 अर्ब 70 करोड 90 लाख 78 हजार रहेकोमा भाद्र मसान्तसम्म 3.47% मात्रै राजस्व सङ्कलन भएकोमा आर्थिक वर्ष 2081-82 मा भने कुल आय अनुमानको 64 अर्ब 54 करोड 4 लाख 31 हजारमा 4.11% राजस्व प्राप्ति भएको हो। विशेषत बागमती प्रदेशमा घर जग्गा रजिस्ट्रेसन र सवारी साधन कर सरकारको राजस्व सङ्कलनको मुख्य आय स्रोत मानिन्छ, जसमध्ये घर जग्गा रजिस्ट्रेसन दस्तुर बापत गत आर्थिक वर्षको भाद्र मसान्तभन्दा 2 करोड 31 लाख बढीले यस आर्थिक वर्षको भाद्र मसान्तसम्म राजस्व सङ्कलन भएको मन्त्रालयले जनाएको छ। गत आर्थिक वर्षको घर जग्गा रजिस्ट्रेसन दस्तुर बापत भाद्रसम्म 62 लाख 26 हजार राजस्व सङ्कलन भएको थियो। अब खेलकुद समाचार। करातेकी एरिका गुरुङले खेल जीवनमा अर्को इतिहास रचेकी छिन्। गत वर्ष 19औं एसियाली खेलकुदमा रजत पदक जितेकी एरिका शुक्रबार 20औं एसियन कराते च्याम्पियनसिपको फाइनलमा पुगेकी छिन्। उनले कम्तीमा रजत पदक पक्का गरेकी छन्। नेपाली खेलाडी एसियन च्याम्पियनसिपको फाइनलमा पुगेको इतिहास नै यो पहिलो पटक हो। एरिकाले प्री क्वार्टर फाइनलमा फिलिपिन्सकी इसाबेल ब्रिटोलाई 4-0 हराइन्। गत वर्ष एसियाडको फाइनलमा काजाकिस्तानकी सोफिया बेरुत्स्लेभासँग पराजित एरिकाले यस पटक सोही खेलाडीलाई क्वार्टर फाइनलमा हराएकी थिइन्। निर्धारित समयको खेल 1-1 को बराबरीमा सकिएपछि रेफ्रीको निर्णयमा एरिकाले सोफियालाई माथि दिइन्। एरिकाले 19औं एसियाड पदक जितेको महिला 68 केजीमाथि तौल समूहमा आज भएको सेमिफाइनलमा थाइल्यान्डकी केभलिन सोङलिन विरुद्ध 8-0 जित निकाल्दै एरिका फाइनल पुगेकी हुन्। गत वर्ष चीनमा एसियाड भएको हलमा नै आज एसियन च्याम्पियनसिप सुरु भएको हो। एरिकाले आइतबार फाइनल खेल्ने टोलीका काता प्रशिक्षक मन्देकाजी श्रेष्ठले जानकारी दिए। कुमुतेमा एकजना खेलाडीको खेल बाँकी रहेको छ। अन्य सबै खेलाडीले सफलता हात पार्न सकेनन्। काताको प्रतिस्पर्धा शनिबार हुनेछ। अब अन्तर्राष्ट्रिय समाचार। रुसमा युद्धका कारण मर्नेको संख्या बढिरहेको छ। युक्रेनमा अहिलेसम्म 70,000 भन्दा धेरै रुसी सेनाको मृत्यु भएको आफूले विश्लेषण गरेको डेटाले देखाएको भन्दै बीबीसी समाचारमा उल्लेख गरिएको छ। युद्धभूमिमा मर्नेमा युद्ध सुरु भए यता सेनामा गएका स्वयंसेवक र सर्वसाधारणहरूको अनुपात बढ्दो छ। हरेक दिन युक्रेनमा युद्ध लड्न गएर मारिनेहरूको अन्त्येष्टिको फोटो र अबियोचरी सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूमा सार्वजनिक भइरहेका छन्। बीबीसी रसिया र स्वतन्त्र वेबसाइट मिडिया जोनाले यी नामका सबै सरकारी प्रतिवेदन समेत अन्य ओपन सोर्समा उल्लेख भएका नामहरू समेत सङ्कलन गरेको थियो। यस क्रममा युक्रेनमा युद्ध लडिरहँदा ज्यान गुमाएका 70,112 जना रुसी सेनाको पहिचान भएको बीबीसीले जनाएको छ। जाँदा जाँदै हेडलाइन्स। मुलुकलाई शान्ति क्षेत्र घोषणाको महत्त्व बढ्दै गएको अध्यक्ष दाहालको भनाई। टकरावयुक्त राजनीतिक चपेटाबाट जोगाई राष्ट्रिय स्वाधीनता कायम गर्न सुझाव। सहकारी प्रकरणमा काङ्ग्रेस एमाले ठूला नेताको संलग्नता देखिएकै कारण प्रकरण लुकाउने प्रयासमा अध्यक्ष थापाको आरोप। तामझामका साथ संविधान दिवस मनाए तापनि जनताप्रति कुनै उत्साह नरहेको टिप्पणी। करातेकी एरिका गुरुङले खेल जीवनमा अर्को इतिहास रच्न सफल। सेमिफाइनल खेलमा थाइल्यान्डकी केभलिन सोङलिन 8-0 अन्तरले पराजित। र रुसमा युद्धका कारण मर्नेको संख्या निरन्तर बढ्दै हालसम्म 70,000 भन्दा धेरै सेनाको मृत्यु। सरकारी प्रतिवेदन अन्य ओपन सोर्समा उल्लेख भएका नामहरू समेत सङ्कलन।
कुनै राम्रो हार देखाउनुस् न।
यी लिनुहोस्, 22 क्यारेटको नयाँ डिजाइन।
नो, मलाई त 24 क्यारेट नै चाहिन्छ।
हेर्नु यो कस्तो राम्रो है।
आहा, क्वालिटी र कम्फर्टमा सम्झौता, मलाई त ब्रान्डेड नै चाहिन्छ।
कुन चाहिँ दिउँ त म्याम?
यसलाई त हाई क्वालिटीकै दिनुस्।
यस, मेरो लागि त क्वालिटी टप प्रायोरिटी।
सब थोकमा क्वालिटी र ब्रान्ड खोज्ने अनि खाने तेलमा चाहिँ बाहिरी सजावटमा भन्दा भित्री बनावटमा ध्यान दिनुपर्छ केटी। आज सस्तो र गुणस्तरहीन तेल प्रयोग गर्दा पछि रोग लागेर धेरै खर्च र दुःख भोग्नुपर्छ। अत्याधुनिक प्रविधिबाट नेपालमै उत्पादित 100% शुद्ध सेलो सनफ्लावर तेल। परिकारको स्वाद र परिवारको स्वास्थ्यका लागि सधैँ सेलो सनफ्लावर तेल नै प्रयोग गरौँ। गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
हवस् त, फटाफट समाचार आजलाई सकियो। बिदा चाहन्छु, नमस्कार।